राप्ती नगरपालिका 6 स्थित भण्डारा माध्यमिक विद्यालयको परिसरमा मुर्तिको स्थापना गरिएको छ। राप्ती नगरपालिकाबाट विनियोजित 1,50,000 बजेटबाट मुर्तिको स्थापना गरिएको हो। सो बजेटबाट चौर बाहिर रहेको स्कुलको जग्गामा शिव र बुद्धको मुर्ति स्थापना गरिएको हो। सोमबार विधिवत रूपमा मूर्तिको अनावरण गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका राप्ती नगरपालिकाका उपप्रमुख इमान सिंह लामाले मूर्तिको अनावरण गरेका हुन्। कार्यक्रममा राप्ती 6 वडा अध्यक्ष जल्लु महतो, कार्यपालिका सदस्यहरू पुष्पा कुँवर र दिलकुमारी थिङ, नेकपा एमाले राप्ती नगर अध्यक्ष पूर्ण थापा, समाजसेवी सीताराम बल, स्कुलका प्रधानाध्यापक कुमार लामा, पूर्व प्रधानाध्यापक, शिक्षक तथा कर्मचारी, भूतपूर्व विद्यार्थी समाजका अध्यक्ष हरि सिलवाल, विभिन्न राजनैतिक दलका प्रतिनिधि, अग्रज व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रमुख अतिथि लामाले यस कार्यबाट धार्मिक पर्यटनलाई सघाउ हुने बताए। थोरै रकमले धेरै काम हुने कुरा सो कामबाट प्रष्ट भएको पनि उनले बताए।
हाम्रो भण्डारा विद्यालयको यो आँगनमा अत्यन्त राम्रो कामको सुरुवात भएको छ। यो थोरै रकमले पनि धेरै कामहरू गर्न सकिने रहेछ भन्ने उदाहरण यो कामबाट प्रष्ट भएको छ। नगरपालिकाले थोरै सपोर्ट गरेको थियो। विद्यालयका परिवार, विद्यालयका चाहिँ प्रधानाध्यापक अनि विद्यालय व्यवस्थापन समिति, शिक्षक शिक्षिका मित्रहरू सबैको प्रयासमा हामीले विनियोजन गरेको रकमभन्दा धेरै गुणा बढी राम्रो काम चाहिँ गर्नुभएको छ। त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँठाउँ भनेको हामी आफैले बनाउने हो, अरूले आएर बनाइदिँदैन। यो दुईटा काम भएको छ। यसले एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने, यो नजिकै यस क्षेत्रका समाजसेवी स्वर्गीय जननेता स्वर्गीय जेपी भेटवालको स्मृतिमा यहाँ पार्क, जेपी स्मृति पार्क छ नजिकै यो खोला छ, यसलाई व्यवस्थित गर्ने।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबहादुर सारू मगरले नगरको बजेटले मात्र नपुगेर स्कुलको आन्तरिक स्रोतबाट रकम थप गरिएको बताए। सो ठाउँमा स्थानीयहरूले फोहोरहरू फाल्ने गरेकोले वातावरण स्वच्छ राख्ने उद्देश्यले मूर्तिको स्थापना गरिएको पनि उनले बताएका छन्। स्थापना गरिएको मूर्तिको सम्वर्धन गर्नु हामी सबैको दायित्व भएको उनले उल्लेख गरे। दुईवटा मूर्तिलाई 90,000 खर्च गरिएको उनले बताए। अन्य खर्चहरूमा मूर्तिलाई छाता, बेरबार तथा ढलान र स्थापना गर्न बनाइएको सिमेन्टको ठाउँ रहेको पनि उनले प्रश्न पारे। साथै छेउमै रहेको ढुङ्ग्रे खोलालाई सरसफाई गरी त्यहाँ नुहाउन जानलाई रेलिङ र सिँढीको व्यवस्था गर्ने पनि मगरले बताएका छन्।
यो चौरको चाहिँ अथवा चाहिँ संरक्षण साथसाथै यहाँ फोहोर व्यवस्थापन नभएको कारणले गर्दाखेरि धेरै फोहोरहरू यहाँ फालिएको कारणले गर्दाखेरि दुर्गन्धित बाटा हिँड्ने मान्छेहरू पनि नाक थुनेर चाहिँ हिँड्न पर्ने, जसले जहाँ मन लाग्यो जसरी आफ्नो तरिकाले चाहिँ फालिएको कारणले गर्दाखेरि यो एउटा चाहिँ काम गर्नु पऱ्यो सर भनेपछि उहाँले चाहिँ हुन्छ ठिकै छ तपाईँहरूले पेपर बनाएर आउनुहोस् भनेर उहाँले चाहिँ एउटा 1.5 लाख रुपियाँ पैसा चाहिँ हामीलाई स्वीकृति गरिदिनु भयो र त्यो 1.5 लाख पैसाबाट चाहिँ हामीले यो काम सुरुवात गर्न लागेका हौँ। मुख्यतया त यो माटो पुर्नलाई नै हाम्रो चाहिँ एक किसिमले हेऱ्यो भने 70-75 हजार रुपियाँ गएको छ, तर त्यो पैसा हामीले यो चौर पुर्ने बेलामा चाहिँ भण्डारा माध्यमिक विद्यालयलाई त्यो नगरले चाहिँ हामीलाई 2 लाख समथिङ पैसा चाहिँ हामीलाई दिएको थियो र त्यही पैसा बचाएर त्यतातिर कम अलिकति कम हालेर यहाँ बढी हालेर चाहिँ हामीले त्यो पनि यो माटो पुर्न सफल भएका छौँ। र यसै गरी अब यो मूर्ति किन्नलाई चाहिँ हामीले करिब करिब 45 दुना 90 हजार रुपियाँ लागेको छ भने यो छाता फिट गर्नलाई हामीलाई ज्याला मात्रै 6,000 रुपियाँ लिएको छ। अब यो अहिले महँगो भएर हो या 6,000 रुपियाँ लिएको छ। अनि यस्तो रिङहरू, रिङ यो 6वटा रिङ 8 12वटा रिङ ल्याएको छ, हामीले 13,000 रुपियाँ लिएको छ।